नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व अहिले देशकै प्रमुख बहस बनिरहेको छ। मन्त्री खड्काले बारम्बार कुलमानलाई हटाउने प्रयास गरिरहे पनि हटाउनै पर्ने कुनै ठोस कारण देखिँदैन। कुलमान विद्युत प्राधिकरणमा आपूर्तिमा सुधार ल्याउने, लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई आर्थिक रूपमा सक्षम बनाउने नेतृत्वका रूपमा स्थापित छन्। त्यसैले कुलमानको पक्षमा ठूलो जनसमर्थन छ। त्यसैले यस्तो अवस्थामा उनलाई हटाउन खोज्नुले स्वाभाविक प्रश्न पनि खडा गर्छ। ऊर्जा मन्त्री खड्काले निरन्तर स्पष्टीकरण सोध्ने तरिकाले उनलाई नै सकसमा पुर्याएको छ। उनले पछिल्लो पटक 24 घण्टे स्पष्टीकरण माग्दै कुलमानलाई पदबाट हटाउने धम्की पनि दिए, तर कुलमानले ऊर्जा मन्त्रालयसँग आफूलाई हटाउने कानुनी अधिकार नभएको प्रश्न पारे। उनको तर्क छ, आफूलाई मन्त्री परिषदले नियुक्त गरेकोले हटाउने निर्णय पनि मन्त्री परिषदले नै गर्नुपर्छ। त्यसो त कुलमानलाई हटाउन सरकारभित्रै एकमत छैन। सत्ता गठबन्धनभित्रै पनि उनलाई हटाउन नहुने भन्नेहरू धेरै छन्। सरकारले आधिकारिक रूपमा कुलमान विरुद्ध कुनै ठोस आरोप लगाउन सकेको छैन, न उनले कानुनी रूपमा पदमा रहन नमिल्ने गरी कुनै गम्भीर गल्ती गरेको नै देखिएको छ, न त प्राधिकरणको काममा कुनै ठूलो कमजोरी देखिएको छ। यस्तो अवस्थामा ऊर्जा मन्त्रीको उनको पछि लाग्ने कारण स्वार्थमा आधारित छ भन्ने अनुमान गर्न सकिन्छ। आफै विभिन्न प्रकरणमा जोडिँदै आएका ऊर्जा मन्त्रीले स्वार्थकै कारण कुलमान हटाउन खोज्दैछन् भन्ने आम बुझाइ छ। यो सरकारका लागि पनि सुखद होइन। सरकार स्पष्ट हुनु आवश्यक छ। अनुभवी र सफल नेतृत्वलाई हटाउनुको कारण के हो? सरकारले स्पष्ट कारण दिन सकेन भने सरकारको निर्णयप्रति जनताको अविश्वास बढ्दै जानेछ।
अब न्युज 8 का हेडलाइन्स। सार्कलाई पुनः सक्रिय बनाउने नेपालको प्रयास कमजोर बन्दै चीन प्रवेशको विषयले भारत त्रसित, दिल्लीमा उठ्यो भारतकै कारण एक दशकदेखि सार्क निष्क्रिय रहेको प्रसंग।
Is aware of which country and what activities are responsible for stymieing SAARC.
ऊर्जा मन्त्री खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमानको टसल कायमै। मन्त्रीले आफूलाई हटाउन नसक्ने कुलमानको जवाफ, आफूमाथि लगाएको आरोप मनोगत भएको दावी।
त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो।
230वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन। काठमाडौँ महानगरले पनि 1.5 महिनादेखि पाएन प्रशासन प्रमुख। पालिका प्रमुखहरू पार्टी निकट कर्मचारीको खोजीमा। आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। 19 खर्ब हाराहारीको सिलिङमा बजेट निर्माणको तयारी। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशले नेपालको बजेट निर्माणमा प्रभाव। र प्राध्यापकहरूको आन्दोलनले भैरहवाको कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको परीक्षा अनिश्चित। 17 जना प्राध्यापक माघ 9 गतेदेखि पेन डाउन गरी आन्दोलनमा।
वैदेशिक चाहिँ उच्च अध्ययनको लागि पनि यो डिस्क्वालिफाइड हुनसक्छ। यो धेरै यसले चाहिँ ठुलो असर गर्छ।
हामी निरन्तर न्युजमा छौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क एक समय दक्षिण एसियाली राष्ट्रहरूबीच सहकारी व्यापार र आर्थिक सम्बद्धतालाई मजबुत बनाउने प्रमुख मञ्च थियो। तर विगत केही वर्ष यता यसको गति सुस्त हुँदै गइरहेको छ। नेपाल सहितका सदस्य राष्ट्रहरूले पुनः सक्रिय बनाउने प्रयास गरिरहेको भए पनि भारत पाकिस्तान द्वन्द्व, सदस्य राष्ट्रहरूबीचको असमझदारी र भारत अरू फोरमहरूमा व्यस्त हुँदा सार्कको भविष्य र औचित्यमा नै प्रश्न उठेको छ। एक रिपोर्ट।
सार्कको अवधारणा र यसको महत्व। सार्क सन् 1985 डिसेम्बरमा स्थापना गरिएको थियो, जसको मुख्य उद्देश्य दक्षिण एसियाली राष्ट्रहरूबीच क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्नु थियो। सार्कमा सुरुवातमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान 7 देश सदस्य थिए। पछि 2007मा अफगानिस्तान पनि समावेश भएपछि सार्क सदस्य राष्ट्रको संख्या 8 पुग्यो। क्षेत्रीय व्यापार, आपसी विकास, गरिबी न्यूनीकरण र सांस्कृतिक आदान प्रदान सार्कको प्राथमिक उद्देश्य थियो। तर यो संगठन कहिले पनि युरोपियन युनियन वा आसियन जस्तो प्रभावशाली बन्न सकेन। सदस्य राष्ट्रहरूबीचको आपसी असमझदारी, व्यापारिक असहयोग र राजनीतिक विवादले सार्कलाई अपेक्षाकृत बलियो बन्न दिएन। भारत र पाकिस्तानबीच दशकौंदेखि जारी द्वन्द्वले सार्कलाई निरन्तर कमजोर बनाइरहेको छ। 2016मा पाकिस्तानमा हुने तय भएको 19औं सार्क शिखर सम्मेलन भारतको बहिष्कारका कारण स्थगित भयो। भारतले उरी हमलापछि पाकिस्तानमाथि कूटनीतिक दबाव बढाएको थियो। त्यसयता सार्क शिखर सम्मेलन आयोजना हुन सकेको छैन। सार्कको निर्णय प्रक्रिया सर्वसम्मतिको आधारमा चल्ने भएकाले एउटा मात्र देशको असहमति भए पनि महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयन हुन सक्दैनन्। भारत पाकिस्तान बीचको तनावले सार्कका मुख्य परियोजनाहरू अवरुद्ध बने, जसमा साफ्ट सार्क रेलवे नेटवर्क र सार्क ऊर्जा ग्रिड जस्ता योजनाहरू उल्लेखनीय छन्। भारतको बेवास्ता किन? भारत सार्ककै सबैभन्दा ठूलो अर्थतन्त्र भएको र प्रभावशाली देश हो, तर केही वर्ष यता भारत सार्कलाई ओझेलमा पार्दै विकल्प खोज्न सक्रिय देखिन्छ। भारतले पछिल्लो समय आफूलाई बिमस्टेक, बीबीआईएन जस्ता क्षेत्रीय मञ्चहरूमा व्यस्त बनाउँदै गइरहेको छ। बिमस्टेकमा नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार र बीबीआईएनमा बङ्गलादेश, भारत, भुटान र नेपाल छन्। यी दुवै मञ्चमा पाकिस्तान छैन, जसले गर्दा भारतलाई आफ्नो प्रभाव विस्तार गर्न सहज बनाएको छ। भारतको रणनीति स्पष्ट छ, पाकिस्तानलाई छायामा पारेर दक्षिण एसियाली राष्ट्रबीचको क्षेत्रीय सहकार्यलाई नयाँ दिशामा लैजानु। केही दिन अघि मात्रै पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पाकिस्तानको नाम नलिइकनै कसका कारण सार्कमा अवरोध आएको छ, दक्षिण एसियामा सबैलाई थाहा छ भनेका थिए।
Whether SAARC came up for discussion or not. Yes, the matter was brought up by the Bangladesh side in external affairs meeting. When EM met with Bangladesh foreign advisor in Muscat, everyone in South Asia is aware of which country and what activities are responsible for stymieing SAARC. EM conveyed that it is important that Bangladesh should not normalize terrorism.
चीन फ्याक्टर पनि। सार्कमा चीनको प्रवेशको विषयले तरङ्ग सिर्जना गर्ने गरेको छ। हरेक सार्क शिखर सम्मेलन अघि चीनलाई सदस्यता दिने कि नदिने भन्नेमा ठूलै बहस हुने गर्दछ। चीन शिखर सम्मेलनमा पर्यवेक्षकको रूपमा सहभागी हुँदै आएको छ। दक्षिण एसियाकै अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको चीन सार्कमा सहभागी हुँदा यो क्षेत्रलाई फाइदा पुग्न सक्छ। तर भारत अहिले सार्कको सबैभन्दा शक्तिशाली मुलुक भएकाले उसैको स्वार्थका कारण चीनलाई सार्कमा समावेश गर्न नसकिएको बताइन्छ। सार्क निष्क्रिय हुँदाको प्रभाव। आसियन र युरोपियन युनियनकै परिकल्पनामा सार्क गठन भएको हो, तर लामो समयदेखि सार्क निष्क्रिय रहँदा सार्क मुलुकबीच सडक, रेल र ऊर्जा सञ्जालका क्षेत्रमा उपलब्धिमूलक काम हुनै सकेको छैन। एक मुलुकको मुद्रा अर्को मुलुकमा नचल्ने अवस्थाले व्यापार, पर्यटन लगायत आपसी हितका मुद्दा प्रवर्धन गर्न सकिएको छैन। सार्क राष्ट्रभित्र सुल्झन बाँकी सीमाका मुद्दा, शरणार्थी समस्या, तस्करी, आतंकवादी गतिविधि, लागु औषध व्यापार तथा चेलीबेटी बेचबिखन जस्ता विभिन्न चुनौतीमा पनि आशातीत काम गर्न सकिएको छैन। नेपालको भूमिका के हुन सक्छ? नेपाल भारत सम्बन्ध, छिमेक कूटनीति र बौद्ध शिक्षाको सान्दर्भिकता विषयमा बोल्नका लागि एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप गेवाली, जसपा उपाध्यक्ष राजकिशोर यादव र रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। इन्डिया इन्टरनेसनल सेन्टरमा आयोजित कार्यक्रममा भारतकै कारण एक दशकदेखि निष्क्रिय रहेको सार्कको प्रसङ्ग पनि उठेको छ। नेपाल सार्कको संस्थापक अध्यक्ष हो भने सार्कको सचिवालय नै नेपालमा छ। त्यस्तै सार्क शिखर सम्मेलन सन् 2014 यता हुन नसक्दा नेपालले अध्यक्षता हस्तान्तरण गर्न समेत पाएको छैन। त्यसैले पनि नेपाल सार्कलाई लिएर नैतिक रूपमै सङ्कटमा छ। सार्कलाई पुनः सक्रिय गराउन र पुनर्जीवित गर्न नेपालले यी कार्यहरू गर्न सक्छ। सार्कलाई पुनः क्रियाशील बनाउन नेपालले कूटनीतिक पहल गर्दै दुवै देशलाई वार्तामा ल्याउन सक्छ। नेपालले बङ्गलादेश, श्रीलङ्का र भुटान जस्ता मुलुकहरूसँग मिलेर सार्कलाई जीवित राख्ने प्रयास गर्न सक्छ। क्षेत्रीय व्यापार वृद्धि गर्न नेपालले सार्कका विकास परियोजनाहरूलाई पुनः सञ्चालनमा ल्याउन पहल गर्न सक्छ। नेपालले अन्य क्षेत्रीय सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्ने भन्दा सार्कभित्रै सुधार र नवीनतम दृष्टिकोण लागू गर्ने पहल गर्न सक्छ। तर भारत र पाकिस्तानका कारण सार्क आज सङ्कटग्रस्त अवस्थामा छ। भारतको वैकल्पिक रणनीतिले यसलाई अझ कमजोर बनाइरहेको छ। यद्यपि नेपाल जस्ता सदस्य राष्ट्रहरूको सक्रियताले सार्कलाई पुनर्जीवित गर्न सक्छ। दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक समृद्धि, व्यापारिक वृद्धि र कूटनीतिक सहकार्यका लागि सार्क अझै पनि महत्त्वपूर्ण मञ्च हो। विश्वकै घना आबादी र आर्थिक रूपले उदयमान यो क्षेत्रलाई सशक्त बनाउन पनि सार्क जस्तो मञ्च अत्यावश्यक छ। त्यसैले पनि यसलाई सक्रिय बनाउन नेपालले ठोस कदम चाल्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच टसल सुरु भएको धेरै समय भइसक्यो। मन्त्री नियुक्त भएदेखि नै खड्काले घिसिङलाई पदबाट बर्खास्त गर्न कसिएका हुन्। त्यसका लागि उनले पटक पटक स्पष्टीकरण पनि मागेका छन्, तर घिसिङ टसको मस देखिएका छैनन्। एक रिपोर्ट।
नेपालमा नागरिकलाई दैनिक 19 घण्टासम्मको लोडसेडिङको पीडाबाट मुक्त गराएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन ऊर्जामन्त्री दीपक खड्का निरन्तर लागि परेका छन्। घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेका ऊर्जामन्त्री खड्काले घिसिङलाई पदबाट हटाउने प्रस्ताव बोकेर पछिल्लो मन्त्री परिषद बैठकमा समेत पुगेका थिए। ऊर्जामन्त्रीको प्रस्ताव मन्त्री परिषद पुग्नु अघि नै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले प्रतिवाद गरिदिए। त्यसपछि ऊर्जामन्त्री खड्काले कुलमानको जवाब चित्त बुझ्दो नभएको भन्दै 24 घण्टे स्पष्टीकरण मागेका थिए।
ऊर्जामन्त्री खड्काको स्पष्टीकरणको जवाब दिँदै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आफूमाथिको आरोप प्रतिशोधपूर्ण भएको बताएका छन्। आफू मन्त्री परिषदको 2078 साउन 25 को निर्णय अनुसार नियुक्त भएको भन्दै आफूलाई स्पष्टीकरण सोध्ने र सेवाबाट हटाउने अधिकार समेत मन्त्री परिषदकै भएको घिसिङले स्पष्ट गरेका छन्। मन्त्रालयले सोधेको प्रष्टीकरणमा कसुर यकिन समेत नभएको दावी गर्दै कसुर यकिन नै नभएको गोस्वरा आरोपमा कारवाही गर्न नमिल्ने पनि उनको जवाब छ। साथै आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण पनि नखुलेकोले उचित प्रतिवादको मौका समेत नपाएको उनको भनाइ छ। आफ्नो नियुक्ति पश्चातको प्रगति सूचकाङ्कले सबै प्रगति उजागर गरेको दावी घिसिङले गरेका छन्। उनले आफू उप लगाएको आरोप मनोगत भएको पनि दावी गरेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन महसुलबाट विवाद सुरु। ऊर्जामन्त्री खड्का र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीचको विवाद उद्योगीहरूसँगको डेडिकेटेड तथा ट्रङ्कलाइन महसुलबाट सुरु भएको हो। तत्कालीन लोडसेडिङको बेला नागरिकलाई अँध्यारोमा राखेर भए पनि उद्योगहरूलाई वितरण गरिएको डेडिकेटेड तथा ट्रङ्कलाइनको महसुल नबुझाएपछि कुलमान एक्सनमा उत्रिएका थिए। जसरी पनि महसुल उठाउने उनको योजनामा सरकार नै बाधक बनिदियो। सरकारको दबावमा महसुल नबुझाएका उद्योगीहरूको काटिएको लाइन समेत प्राधिकरणले जोडिदिन बाध्य भयो। तर प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले समेत कुलमानलाई बोक्न थालेपछि महसुल जसरी पनि उठाउने रणनीतिमा लागे, जसका कारण कुलमानलाई पदबाटै हटाउने योजनामा ऊर्जामन्त्री खड्का कसिएर लागे। विद्युत प्राधिकरणको कार्यालयमै मन्त्री खड्काले आफ्नो कार्यकक्ष नै खडा गरे। सडकदेखि सदनसम्म नै आफ्नो आलोचना हुँदा पनि कुलमानलाई हटाउन कसिएका मन्त्री खड्काले भारतसँगको विद्युत महसुलको विषयलाई लिएर पुनः दोस्रो पटक स्पष्टीकरण सोधेका थिए। मन्त्री खड्काले कुलमान अराजक बनेको भनी प्रतिनिधि सभाको बैठकमा समेत रोष प्रकट गरेका थिए।
तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न।
विद्युत प्राधिकरणमा राम्रो काम गरेको भन्दै कुलमानलाई भने सरकारले दोस्रो कार्यकालको पनि अवसर दिएको थियो। आम नागरिकको पनि प्रशंसा बटुलेका कुलमानको दोस्रो कार्यकाल सकिन अब केही महिना मात्रै बाँकी छ। त्यसैले पनि उनी मन्त्री खड्काको एक्सनको पर्खाइमा छन्। त्यसैले मन्त्री खड्काले आफूलाई हटाउने हैसियत नै नभएको कुलमानले दावी गरिरहेका छन्। विद्युत महसुल सम्बन्धमा कुलमानको जवाब। मन्त्री खड्काले मागेको 24 घण्टे स्पष्टीकरणको जवाफमा पनि कुलमान टसमस देखिएका छैनन्। विद्युत महसुल बढाएको सन्दर्भमा पनि उनी मन्त्रीलाई दोषी करार गरेका छन्। सन् 2025 फेब्रुअरी 12मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरण बीच बसेको बैठकले नै सन् 2025 को अप्रिलबाट सन् 2026 को मार्चसम्मका लागि 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर तय गरिएको थियो। कुलमानले स्पष्टीकरणको जवाफमा भनेका छन्, विगतमा भए गरेका प्रचलन तथा अभ्यास बमोजिम ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा बैठकका एजेन्डाका विषयमा छलफल गरिएको थियो। नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक अघिल्लो दिन र विद्युत आदान प्रदान समितिको बैठक भोलिपल्ट राज दुवै पक्षबीच सहमति भएको थियो। सोही बमोजिम तय गरिएको नेपाल तथा भारतका सम्बद्ध अधिकारीहरू सम्मिलित उक्त समितिको बैठकमा त्यहाँ मन्त्रालयकै प्रतिनिधि उपसचिव सञ्जीव राव र दिल्लीस्थित नेपाल दूतावासको प्रथम सचिव विजय राल तण्डुकार समेतको सहभागिता रहेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको थियो। विगतका वर्षहरूमा पनि यसरी नै दर कायम गर्ने प्रचलन तथा अभ्यास रहेको कुलमानको भनाइ छ। विगतका वर्षहरूमा औसत रूपमा 5.5% मूल्य वृद्धि हुने गरेकोमा यस वर्षको बैठक सन् 2024 अप्रेलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% मात्र वृद्धि हुने व्यवस्था गरिएको भन्दै उनले हाल तय गरिएको दर अहिलेसम्मकै सबैभन्दा कम वृद्धि भएको पनि दावी गरेका छन्। हाल तय गरिएको नयाँ दर भारतीय इनर्जी एक्सचेन्जमा पिक समयमा पर्ने करिब प्रति युनिट 10 रुपैयाँ भारूभन्दा सस्तो रहेको छ। आवश्यकता अनुसार विद्युत आयात गर्नुपर्दा मात्र उक्त दर तिर्नुपर्नेछ। विद्युत आयात नगरेको अवस्थामा तय गरिएको दर या अन्य कुनै जरिवाना तिर्नुपर्ने र लिनै पर्ने बाध्यकारी व्यवस्था गरिएको छैन। कुलमानले मन्त्रीको स्पष्टीकरणको जवाफमा भनेका छन्, 24 घण्टा स्पष्टीकरण मागेर कुलमानलाई हटाउने योजना बनाएका मन्त्री खड्का कति सफल हुन्छन् हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुक संघीय प्रणालीमा गएपछि बलियो बनेको स्थानीय सरकारहरू प्रशासन प्रमुख विहीन बनिरहेका छन्। देशभरिका 753 स्थानीय तहमध्ये 230वटा स्थानीय तह प्रशासन प्रमुख विहीन छन्। संघीय निजामती ऐन अभावदेखि पालिकाका अध्यक्ष तथा मेयरको रोजाइमा प्रशासकीय अधिकृत लैजाने परिपाटीले पनि थुप्रै पालिकाहरू लामो समय रिक्त हुने गरेका छन्। एक रिपोर्ट। देशैभरका 753वटा स्थानीय तहमध्ये झण्डै एक तिहाईमा महिनौदेखि प्रशासन प्रमुख विहीन बनेका छन्। पालिकाका प्रमुख प्रशासकीय अधिकृत नै नभएपछि प्रशासनिक महत्वपूर्ण कार्यहरू प्रभावित हुने गरेका छन्। कार्यालयमा सबै प्रशासनिक काम कारबाही प्रमुख प्रशासकीय अधिकृत मातहतमै हुने भएकोले पद नै रिक्त हुँदा सेवा प्रभावित भइरहेको छ। हाल देशभरका 230वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। प्रशासकीय अधिकृत नहुँदा निमित्तका भरमा स्थानीय तहका सरकारहरू सञ्चालन भइरहेका छन्। तीमध्ये सबैभन्दा बढी मध्य प्रदेशका पालिकाहरू रिक्त छन्। मध्य प्रदेशमा मात्रै 69वटा पालिका प्रशासन प्रमुख विहीन छन्। काठमाडौँ महानगर नै प्रशासन प्रमुख विहीन। मध्य प्रदेश तथा दुर्गम क्षेत्रका पालिकाहरू मात्र होइन, संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका समेत प्रमुख प्रशासकीय अधिकृत विहीन छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिदामा बस्न लगाएर मेयर बालेन शाहले महानगरका वरिष्ठ अधिकारी गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मेवारी दिएपछि विवाद चुलिएको हो। कानून विपरीत काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको आरोपमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई गत पुस 7 गते मेयर शाहले कारबाही गरेका थिए। तर निमित्तको जिम्मेवारी पाएका शर्माले पनि व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि काठमाडौँ महानगरपालिका 1.5 महिनादेखि प्रशासन प्रमुख विहीन नै बनेको छ। केन्द्र सरकारले रिक्त भएको 1.5 महिनासम्म पनि प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा विभिन्न ठेक्काको भुक्तानीदेखि महानगरका कर्मचारीको तलब समेत रोकिएको छ। बल्ल पायो 24 नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत। लामो समयसम्म पालिकाहरू रिक्त रहँदा पनि प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फागुन पहिलो साता मात्रै प्रशासन सेवाका 71 जना उपसचिवको पदस्थापन तथा सरुवा गरेको थियो। 71 जनाको पदस्थापन गर्दा 24 नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। यसअघि पनि पालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलेका थिए। त्यतिबेला बढुवा भएका 39 जना उपसचिवहरूको पदस्थापन तथा 32 जनाको सरुवा गरिएको थियो। हालै प्रमुख प्रशासकीय अधिकृत पाएका पालिकाहरू: हरिप्रसाद अधिकारी, राप्ती नगरपालिका चितवन, हेमराज फुयाल, हरिवन नगरपालिका सर्लाही, मोहन कुमार श्रेष्ठ, विदेह नगरपालिका धनुषा, काजीमान राई, षडानन्द नगरपालिका भोजपुर, सुनिता तुम्बाहाम्फे, शिव शताक्षी नगरपालिका झापा, खड्गराज राई, भोजपुर नगरपालिका भोजपुर, राजु प्रसाद शाह, खाडाचक्र नगरपालिका कालीकोट, आनन्द कुमार ठाकुर, नगरायन नगरपालिका धनुषा, विनय कुमार श्रीवास्तव, पोखरिया नगरपालिका पर्सा, नरेन्द्र परियार, पचरौता नगरपालिका बारा, मनोज कुमार सैनी, 8 बिस्कोट नगरपालिका रुकुम पश्चिम, चिरञ्जीवी भट्टराई, माई नगरपालिका इलाम, अशोक काफ्ले, रोल्पा नगरपालिका रोल्पा, सुवर्ण घिमिरे, दुहबी नगरपालिका सुनसरी, ज्ञानेन्द्र शर्मा, फलेवास नगरपालिका पर्वत, हिमालय बराल, सुनवर्षी नगरपालिका मोरङ, शेषकान्त पौडेल, भरतपुर महानगरपालिका चितवन, तीर्थराज पौडेल, कपिलास नगरपालिका सर्लाही, प्रदीप शाह, सिराहा नगरपालिका सिराहा, होमप्रसाद घिमिरे, फङ्गा नगरपालिका महोत्तरी, कृष्ण फुयाल, लोहरपट्टि नगरपालिका महोत्तरी, सुभाष पौडेल, पाटन नगरपालिका बैतडी, किसान न्यौपाने, पालुङटार नगरपालिका गोर्खा, कुमार प्रसाद कोइराला, त्रियुगा नगरपालिका उदयपुर। आफ्नो पार्टीका प्रशासन प्रमुखको खोजी। अधिकांश स्थानीय तहले आफ्नै पार्टी मातहतका निजामती कर्मचारीहरूलाई प्रमुख प्रशासकीय अधिकृत बनाउने गरेका छन्। आफूले चाहेको प्रशासकीय अधिकृत नभए हाजिर हुनै नदिने समस्या पनि उस्तै छ। हाल गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेले नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिकाको अघिल्लो कार्यकालमा आफ्नो दल निकट नभएको प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिएर लखेटेकी थिइन्। पाण्डे जस्ता थुप्रै पालिकाका प्रमुखहरू आफू मातहतको प्रमुख प्रशासकीय अधिकृत ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म धाउने गरेका छन्। कर्मचारीहरू पनि आफूलाई सहज हुने र मनग्गे आम्दानी हुने ठाउँको खोजीमा रहेका हुन्छन्, जसले गर्दा अधिकांश कर्मचारीहरू दुर्गम र न्यून स्रोत भएकाहरूमा जान चाहँदैनन्। त्यसैका लागि उनीहरू कर्मचारी संगठनदेखि मन्त्रालयसम्म नै लबिङ गरिरहेका हुन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक संशोधन नगरी हुबहु पारित नहुने बताएका छन्। पछिल्लो समय सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको चर्को आलोचना भइरहेका बेला सत्तारूढ दल कंग्रेसका महामन्त्री शर्माले विधेयक संशोधन नगरी हुबहु पारित नहुने बताएका हुन्। बिहिबार झापाको मेचीनगरमा प्रेस क्लब मेचीनगरको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य समेत रहेका महामन्त्री शर्माले सामाजिक सञ्जाल विधेयक संशोधन नगरी पास हुने कुरामा आफूहरू सहमत नहुने बताए।
हामीले चाहिँ एकदम हेरेर करेक्सन गर्नुपर्छ। त्यसकारण सरकारले, त्यसको अर्थ सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा जे छ यो विश्वप्रकाश शर्मा व्यक्तिगत एउटा सांसदले होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले भन्ने हो र पार्लियामेन्टमा पनि मैले भनेको छु, यो जस्ताको तस्तै पास हुँदै हुँदैन। सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँकै जिल्लाबाट मैले आग्रह गर्नु छ, यसलाई संशोधन गर्ने कुरामा सरकार तयार होस्, हामी संशोधन दर्ता गर्छौँ। त्यसपछि मात्र।
साथै उनले सरकारले कुलमान घिसिङलाई हटाउने विभिन्न विषयहरू बाहिर आइरहेकोमा अहिले त्यस्तो केही गर्न नहुने समेत बताए।
कर्मचारीलाई त्यहाँबाट हटाउन पाए हुन्थ्यो, आजै साँझै हटाउन पाए हुन्थ्यो, भोलि हटाउन पाए हुन्थ्यो भनेर सरकारले हटाउने होइन। कुलमान घिसिङको बारेमा भन्दैछु, 4 महिना 5 महिना समय बाँकी छ, त्यति समय पर्खिँदा सरकारले फरक गर्दैन। यदि उनीबाट कुनै कमजोरी आदि इत्यादि भएका छन् त्यसपछि पनि अनुसन्धान गर्नलाई नेपालको कानुनले कुनै बाधा गर्दैन।
आफ्नो निर्वाचन क्षेत्रका विभिन्न कार्यक्रममा सरिक हुन गृह जिल्ला पुगेका शर्मा अझै 2 दिन पूर्वी जिल्लातर्फ नै रहनेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। अर्थ मन्त्रालयका अनुसार वैदेशिक सहायतामा पछिल्लो समय उच्च कटौतीदेखि राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकिरहेको छैन। यद्यपि अहिलेको परिवेश अनुसार बजेट निर्माणमा कार्य अघि बढिरहेका छन्। एक रिपोर्ट।
सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि तयारीमा जुटेको छ। अन्य वर्षभन्दा यसपटक स्रोतको चर्को चापका बीच बजेट निर्माण कार्य भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। अहिले वैदेशिक सहायतामा पनि उच्च कटौती छ भने राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकेको अवस्था छैन। यसले केही सकसमा देखिन्छ मन्त्रालय। यद्यपि राष्ट्रिय योजना आयोगले दिएको करिब 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्रता दिएका छन्। कस्तो छ त अब बन्ने बजेट र चालु बजेटको अवस्था? करिब रु 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारी। यो बजेट सिलिङ चालु बजेट भन्दा ठूलो। सरकारले यो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। यसलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यावधि समीक्षा मार्फत करिब 2 खर्बले घटाएका छन्। चालु बजेट अहिलेसम्म रु 7 खर्ब 90 अर्ब मात्र खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क। अहिले बजेट घाटा रु 1 खर्ब 22 अर्ब माथि। सरकारले रु 7 खर्ब 90 अर्ब खर्च गर्दा फागुन 13 गतेसम्म जम्मा 6 खर्ब 68 अर्ब आम्दानी। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौतीपूर्ण बन्दै गएको हो। आगामी बजेट निर्माणको तयारीमा जुटेका अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यसपटक पनि सरकारले मनसुनजन्य प्रभावमा ठूलो बजेट छुट्याउनु पर्ने स्थिति छ। अनिवार्य दायित्व अन्तर्गत पेन्सन, वृद्ध भत्ता जस्ता सामाजिक सुरक्षाका कार्यक्रम, वैदेशिक ऋणको दायित्वमा ठूलो बजेट जाँदैछ। लामो समयदेखि निर्माण पूरा हुन नसकेका रूपान्तरणकारी योजनादेखि राष्ट्रिय गौरवका आयोजनामा बजेटको ठूलो अंश जाँदैछ। सामाजिक सुरक्षातर्फको मात्र हेर्ने हो भने प्रत्येक वर्ष विकास खर्चभन्दा बढी सामाजिक सुरक्षामा खर्च हुने गरेको छ। बजेटका सामाजिक सुरक्षाको हिस्सा करिब 20% पुगिसकेको छ। त्यसलाई बजेटले सम्बोधन गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कदमले नेपालको बजेटमै प्रभाव। अमेरिकाले दिने अनुदान कटौती गरिरहे बजेटमा झन ठूलो स्रोतको चाप पर्नेछ। यद्यपि अर्थ मन्त्रालयले अमेरिकी यस्तो सहायताको विकल्प भने खोज्ने नै छ। आगामी वर्षका लागि योजना आयोगले दिएको 19 खर्ब सिलिङको बजेटका लागि वैदेशिक अनुदान 22% र वैदेशिक ऋण 30%ले वृद्धि गर्ने लक्ष्य छ। पछिल्लो समय बजेट घाटा चर्किँदै गएको र बाह्य सहायता लामो समय कटौती भए स्रोतको पूर्ति गर्न सक्ने सामर्थ्य अहिलेको नेतृत्वले राख्न नसक्ने टिप्पणी पनि भइरहेका छन्। समग्रमा अहिलेको अवस्था अनुसार कदम चाल्दा नेपालमा रहेको वित्तीय स्रोत पूर्तिका लागि पर्याप्त मात्रामा सहुलियतपूर्ण ऋण लिनुपर्छ।
त्यसबाट पूर्वाधार बनाउनेदेखि जलवायु परिवर्तनबाट सृजित प्रकोपबाट जुझ्न सक्नुपर्ने देखिन्छ। छिमेकी मुलुक चीनसँग आवश्यक छलफल गरेर थप सहायताका लागि लबिङ गर्नुपर्नेतर्फ विज्ञहरूले सुझाव दिने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रूपन्देहीको भैरवास्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पल्हेवा क्याम्पसको परीक्षा अनिश्चित बनेको छ। भेटेरिनरी प्राध्यापकहरूको पेनडाउन सहितको विरोधका कारण परीक्षा प्रभावित बनेको हो। एक रिपोर्ट।
भैरहवाको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्लिहवा क्याम्पसका नियमित परीक्षा र पठन पाठन ठप्प भएका छन्। भेटेनरी अध्ययनलाई पनि कृषि सरह मान्यता दिएर विश्वविद्यालयका पदाधिकारी र विशेष समितिमा नियुक्ति गरिनुपर्ने माग राखेर क्याम्पसमा कार्यरत 17 जना प्राध्यापकले गत माघ 9 गतेदेखि पेन डाउन गरेपछि फागुन 9 देखि हुने भनिएको भेटेनरी तर्फको 9 सेमिस्टरको परीक्षा नै भएन। यस्तै 13 गतेदेखि सुरु कृषितर्फको पहिलो दिनको परीक्षा भए पनि बिहिबारदेखिका परीक्षा स्थगित भएका छन्। भेटेनरी संकायका प्राध्यापकहरूले विद्यार्थीलाई दिनुपर्ने आन्तरिक मूल्याङ्कनको नम्बर नै नदिएपछि फागुन 8मा सूचना जारी गरेर परीक्षा स्थगित गरिएको थियो। विवाद बढ्दै जाँदा भेटेनरी अध्ययनरत विद्यार्थीहरूले कृषि संकायको परीक्षा रोक्न माग गर्दै परीक्षा शाखामा तालाबन्दी गरेपछि कृषितर्फको परीक्षा पनि स्थगित भएको क्याम्पस प्रशासनले जनाएको छ। अहिले परीक्षा गरिनुपर्ने माग गर्दै भेटेनरी संकायका विद्यार्थीले क्याम्पस प्रमुख, प्रशासन र परीक्षा शाखामा तालाबन्दी गरेका छन्। यसले क्याम्पसमा अध्ययन, अध्यापन र परीक्षा ठप्प भएको छ।
अवरुद्ध हुँदाखेरि यसले चाहिँ गलत म्यासेज जान्छ। विद्यार्थीहरू हामीले समयमा 4 वर्षको चाहिँ कृषि स्नातकलाई हामीले 4 वर्षमा पास आउट गर्न सक्दैनौँ। 5 वर्षको चाहिँ भेटनेरीलाई हामीले 5 वर्षमा पास आउट गर्न सक्दैनौँ। पास आउट गर्न सकिसकेपछि यी विद्यार्थीहरूले वैदेशिक चाहिँ उच्च अध्ययनको लागि पनि यो डिस्क्वालिफाइड हुनसक्छ। यो धेरै यसले चाहिँ ठुलो असर गर्छ। त्यसैले यसलाई यथाशक्य चाहिँ छिटो टुङ्ग्याउनु जरुरी छ।
आफूहरूले गत साउनमा डिन समक्ष बुँदागत रूपमा माग राखे पनि अहिलेसम्म पूरा गर्नेतर्फ पहल नगरिएको भेटेनरी प्राध्यापकको आरोप छ। आन्दोलनरत पक्षले अध्ययन संस्थानका 3 जना डिन मध्ये एकजना भेटेनरी तर्फबाट नियुक्ति हुनुपर्ने, संस्थानमा गठन हुने विशेष समितिमा भेटेनरी शिक्षक हुनुपर्ने, असम्बन्धित व्यक्ति मार्फत उत्तर पुस्तिका जाँच गराउनुको साटो सम्बन्धित विज्ञलाई जिम्मेवारी दिनुपर्ने, क्याम्पसमा रहेको भेटेनरी अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गरिनुपर्ने र छुट्टै भेटेनरी क्याम्पस सञ्चालन गरिनुपर्ने माग राखेका छन्। यी माग 10 वर्षदेखि राख्दै आए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
हाम्रो अध्ययन संस्थानमा 3 जना सहायक डिन हुने गर्दछन्। त्यो मध्ये कम्तीमा एकजना चाहिँ भेटेरिनतर्फको हुनु पर्यो। आजसम्म चाहिँ स्थापना कालदेखि आजसम्मको इतिहासमा कोही पनि भेटनरियन सहायक डिन अथवा डिन पोस्टमा नपुगेको इतिहास छ हाम्रो 70 वर्षको इतिहासमा। सँगसँगै अब डिन अफिसमा विभिन्न समितिहरू रहने गर्दछन्। कुनै 5 सदस्य, कुनै 10 सदस्य, कुनै 20-25 सदस्य पनि रहने गर्छन्। त्यसमा पनि कम्तीमा एकजना चाहिँ भेटनरी राखिदिनु होला।
त्रिभुवन विश्वविद्यालयले गत माघ 11 गते सूचना जारी गरेर फागुन 9 गतेबाट भेटेनरी र 13 गतेदेखि कृषि संकायका परीक्षा सञ्चालन गर्ने गरी तालिका सार्वजनिक गरेको थियो। यसपछि क्याम्पस प्रशासनले माघ 14 गते सम्बन्धित विषयका प्राध्यापक सहित विद्यार्थीले पाउनुपर्ने आन्तरिक मूल्याङ्कनको नम्बर माग गरेको थियो। कृषितर्फका प्राध्यापकले आन्तरिक मूल्याङ्कनको नम्बर तत्काल पठाए पनि पेन डाउन गरेको जनाउँदै भेटनरीतर्फका प्राध्यापकले पठाएनन्। पटक पटक छलफल गर्दा पनि भेटनरीतर्फका प्राध्यापकले आन्तरिक मूल्याङ्कनको नम्बर क्याम्पस प्रशासनलाई बुझाउन मानेका छैनन्। क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दीपछि टाँसिएको विरोध पत्रमा विभिन्न विद्यार्थी संगठनले शिक्षक, क्याम्पस प्रशासन र डिन कार्यालयले विद्यार्थीको हित विपरीत अडान लिँदै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गरेर भयंकर लापरवाही गरेको उल्लेख छ। परीक्षा स्थगित हुँदा भेटेनरी संकायतर्फ स्नातक दोस्रो, चौथो र नवौं सेमेस्टरका विद्यार्थीको भविष्य अनिश्चित भएको छ। यसको प्रभाव कृषि संकाय र पठन पाठनमा समेत परेको छ। प्राध्यापकहरूकै पेन डाउन भएकाले आन्तरिक मूल्याङ्कनमा नम्बर काटिने डरले विद्यार्थीहरू खुलेर बोल्दैनन्। परीक्षा र पठन पाठन ठप्प हुँदा क्याम्पस सुनसान छ। प्रहरी खटाएर क्याम्पसको सुरक्षा दिइएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
स्मार्ट टेलिकमबाट पीडित बनेका घरधनी, रिचार्ज कार्ड विक्रेता र पूर्व कर्मचारीहरूले संयुक्त पीडित समूह बनाई धरना दिएका छन्। बिहिबार करिब 100 जनाको समूहमा भेला भएका उनीहरूले नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना दिए। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको 2 वर्ष हुन लाग्दा पनि यसबाट पीडित बनेकाहरूको समस्या अझै समाधान हुन सकेको छैन। एक रिपोर्ट।
सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारिज गरेको 2 वर्ष हुन लागिसक्यो, तर यो टेलिकमबाट पीडित बनेका हजारौं नागरिकको समस्या समाधानमा कसैले पनि चासो दिएको छैन। स्मार्ट टेलिकम बन्द हुँदा यसका कर्मचारी, रिचार्ज विक्रेताहरू र टेलिकमको टावर राख्न घर भाडामा दिएकाहरू पीडित बनेका हुन्। टेलिकमबाट पीडित बनेपछि उनीहरूले राज्यका धेरै निकायहरूको ढोका ढकढकाए, तर कतैबाट पनि समाधानको पहल नभएपछि अहिले उनीहरू धरनामै उत्रिएका छन्। स्मार्टले व्यक्तिगत घरमा टावर राखेको, भाडा नदिएको, विद्युत महसुल पनि आफैलाई तिर्न लगाएको र कम्पनी बन्द हुँदा पनि टावर हटाउन नखोजेको पीडित घरधनीहरू बताउँछन्। टावर जीर्ण बन्दै गएको र घर नै असुरक्षित बनिसकेको उनीहरूको गुनासो छ।
हाम्रो घरमा रहेको टावर जीर्ण अवस्थामा भइसकेको छ र कुनै कुनै साथीहरूको घरमा चाहिँ त्यो सिपेज पनि भइसकेको छ। त्यो सिपेज भएपछि त धेरै खतरनाक हुन्छ। साथसाथै चाहिँ अब नेपाल हाम्रो चाहिँ भूकम्पीय जोखिम देश भन्ने चाहिँ सबैलाई थाहा छँदैछ। दैवी प्रकोप भएर चाहिँ भूकम्प गएर चाहिँ टावर ढलेर कुनै व्यक्ति या मानवीय या भौतिक क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिने हो? नेपाल सरकारसँग यो प्रश्न गर्न चाहन्छु म।
स्मार्ट टेलिकमको लाइसेन्स खारेज हुँदा यसको प्रत्यक्ष मार कर्मचारीमा पनि पर्यो। झण्डै 500 को संख्यामा रहेका कर्मचारीको जागिर गुमेको थियो। त्यसो त स्मार्ट टेलिकम सञ्चालनमै छँदा पनि कर्मचारीहरूले पारिश्रमिक पाएका थिएनन्। करिब 4 वर्षदेखि पारिश्रमिक नपाएका कर्मचारीहरू आफ्नो बक्यौता रकमका लागि सबैतिर धाउँदा धाउँदा थाकेको बताउँछन्।
म स्मार्ट टेलिकम प्राइभेट लिमिटेडको कर्मचारी र हामीले विगत 3-4 वर्षदेखिको तलब भत्ताहरू पाएनौँ, सुविधा पाएनौँ, जागिर गुम्यो, होइन, न्याय पाएनौँ र यो सम्पत्ति व्यवस्थापन पनि गरेन राज्यले र पीडितहरूको आवाज पनि सुनेन। यी सबै समस्याको चाहिँ समाधान छिटोभन्दा छिटो गरिदिनु हुन म अनुरोध गर्दछु।
स्मार्ट टेलिकम सञ्चालनमा रहँदा यसमा झण्डै 20,000 रिचार्ज कार्ड विक्रेताहरू पनि अप्रत्यक्ष रूपमा टेलिकमसँग जोडिएका थिए। स्मार्टका सिम र रिचार्ज लिएका उनीहरूको करिब 50 करोड रुपैयाँ डुबेको छ। यो सँगै स्मार्टको सिम लिएका 20 लाख भन्दा बढी प्रयोगकर्ताको डुबेको रकमको त लेखा जोखा नै छैन।
लगभग 500 कर्मचारी, प्रत्यक्ष कर्मचारी र 20,000 जति अप्रत्यक्ष कर्मचारी वा भनौँ न रोजगारी पाइरहेको स्मार्ट टेलिकम अचानक 18 महिना अगाडि बन्द भयो। सरकारले बन्द गर्यो। बन्द गरिसके पछाडि चाहिँ हाम्रो बेसिकली हामी रिचार्ज कार्ड व्यवसायीहरू हौँ। रिचार्ज र सिम कार्डहरूको हाम्रो आधा अरबभन्दा बढीको जुन हामीले नगदमा खरिद गरेका थियौँ त्यो चाहिँ सबै भ्यालुलेस भयो।
पीडितहरूले सरकारवाला सबै निकायदेखि प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलहरू समेतलाई गुहार्दा पनि समस्या समाधान नभएपछि सडकमा निस्किएको बताए। काठमाडौँ उपत्यकामा मात्र स्मार्ट टेलिकमका करिब 317वटा र देशभर 1700वटा बीटीएस टावर रहेका छन्। किन बन्द भयो स्मार्ट टेलिकम? ललितपुरको कुमारीपाटी स्थित स्मार्ट टेलिकम प्रालीले संस्था नवीकरणका लागि नियमअनुसार दस्तुरसहित निवेदन पेश गरेकाले 2080 वैशाखको पहिलो साता दूरसञ्चार प्राधिकरणले खारेज गरेको थियो। स्मार्ट टेलिकमले 2080 चैत्र मसान्तसम्म नवीकरण दस्तुर, फ्रिक्वेन्सी, ग्रामीण दूरसञ्चार विकास कोष, रोयल्टी र जरिवाना गरी प्राधिकरणलाई करिब 30 अर्ब रुपैयाँ बुझाउनु पर्ने थियो। तर उक्त रकम समयमै बुझाउन नसकेपछि लाइसेन्स खारेज भएको हो। लाइसेन्स खारेज भइसकेपछि स्वत बन्द भएको स्मार्टको सम्पत्ति व्यवस्थापनमा पनि अन्यल नै छ। त्यस्तै ग्राहक तथा विक्रेतासँगको डुबेको अरबौं रुपैयाँको बारेमा पनि सम्बोधन भएको छैन। प्राधिकरणले टावरहरूको व्यवस्थापन र सम्पत्ति मूल्याङ्कनको लागि समिति गठन गरेको भए पनि अहिलेसम्म एउटै बैठक पनि बसेको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज। करिब 90 वर्षअघि सुरु भएको नेपालको ब्याङ्किङ कारोबार अहिले डिजिटल युगमा छ। भौतिक रूपमा उपस्थित भएर गर्नुपर्ने कारोबार मोबाइलबाटै एक क्लिकमा गर्न सकिएपछि अहिले मानिसहरूको आकर्षण पनि डिजिटल कारोबारमा नै बढी छ। यसले केवल वित्तीय कारोबारलाई मात्रै सहज बनाएको छैन, हाम्रो जीवन स्तरमा पनि ठूलो परिवर्तन ल्याएको छ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia bank limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
विनिमयका लागि सिक्काको प्रचलन हुँदै नेपालमा औपचारिक बैंकिङ कारोबार सुरु भएको करिब 9 दशक पुगेको छ। विक्रम सम्वत 1994 सालमा नेपाल बैंकको स्थापना भएपछि नेपालमा औपचारिक बैंकिङको सुरुवात भएको थियो। त्यसपछि करिब 50 वर्षसम्म नेपालको बैंकिङमा सरकारी बैंकको मात्रै उपस्थिति रह्यो। पछि 2040को दशकमा नेपालको बैंकिङमा निजी क्षेत्रको प्रवेश भएपछि बैंकहरूको संख्या बढ्दै गयो। अहिले बैंक तथा वित्तीय संस्थाको संख्या 54वटा छ। यसबाहेक 50 भन्दा बढी लघुवित्त वित्तीय संस्था छन्। यसले देशभर बैंकहरूको वित्तीय पहुँच पुर्याएको छ। अहिले बैंकिङ सेवा र कारोबार गर्ने शैलीमा ठूलो परिवर्तन आएको छ। 2041 सालमा निजी क्षेत्रबाट खोलिएको नेपाल अरब बैंकबाट वित्तीय कारोबारमा कम्प्युटरको प्रयोग सुरु भएको थियो। अहिले सबै बैंकहरू पूर्ण रूपमा प्रविधिमा निर्भर छन्। बैंकमा भौतिक रूपमा उपस्थित भएर गर्नुपर्ने कारोबार अहिले डिजिटल बैंकिङ कारोबारको रूपमा विकसित भएको छ।
यो 1990देखि लिएर एउटा डिजिटलको ट्रान्सफर्मेसन गर्ने गरी एसियाकै हिसाबमा हेऱ्यो भने इभन इन्डियाको हिसाबले पनि हेर्दाखेरि नेपाल अलिकति फड्को मारेको पनि देखिन्छ। अब आम हिसाबमा हेर्दाखेरि मोबाइल ब्याङ्किङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ, जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
प्रविधिको विकास, बदलिँदो परिस्थिति र समयका कारण डिजिटल कारोबार अहिलेको आवश्यकता बनेको छ। डिजिटल कारोबारले नै मानिसको जीवन सहज बनेको छ। बैंकमा घन्टौंसम्म लामो लाइन बस्नुपर्ने, नगद बोक्नुपर्ने लगायतका समस्या अहिले छैन। डिजिटल कारोबारको महत्व: अपराधको घट्दो जोखिम, कर छली नियन्त्रण, संस्थागत अपराध नियन्त्रण, कारोबारमा शीघ्रता, कारोबार लागत न्यून, सरल एवं सहज, सरुवा रोग नियन्त्रण, कोरोना जस्ता महामारी नियन्त्रणमा सहयोग। डिजिटल कारोबारको महत्व बढ्दै गएपछि बैंकहरू अहिले प्रतिस्पर्धात्मक बजारमा बढीभन्दा बढी ग्राहकहरूलाई सहज तरिकाले बैंकिङ कारोबार गराउन डिजिटल कारोबारको विकास र प्रवर्धनमा लागेका छन्। केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले पनि बैंकिङ प्रणालीमा बढ्दै गएको डिजिटल बैंकिङ कारोबारलाई मध्यनजर गर्दै भुक्तानी प्रणाली विभाग खडा गरी नियमन गर्दै आएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति पुनः सारिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुदको नयाँ मिति तोकेको हो। जसअनुसार दशौं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म हुने भएको छ। यसअघि कर्णाली प्रदेशमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट माघ 3 गते पारित गरिएको थियो। त्यतिबेला कर्णाली प्रदेशमा आयोजना हुने प्रतियोगिता आगामी चैतमा हुने गरी तय गरिएको थियो।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सार्कलाई पुनः सक्रिय बनाउने नेपालको प्रयास कमजोर बन्दै चीन प्रवेशको विषयले भारत त्रसित। दिल्लीमा उठ्यो भारतकै कारण एक दशकदेखि सार्क निष्क्रिय रहेको प्रसंग।
Is aware of which country and what activities are responsible for stymieing SAARC.
उर्जामन्त्री खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमानको टसल कायमै। मन्त्रीले आफूलाई हटाउने नसक्ने कुलमानको जवाफ आफूमाथि लगाएको आरोप मनोगत भएको दावी।
त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो।
230वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन। काठमाडौँ महानगरले पनि 1.5 महिनादेखि पाएन प्रशासन प्रमुख। पालिका प्रमुखहरू पार्टी निकट कर्मचारीको खोजीमा। आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। 19 खर्ब हाराहारीको सिलिङमा बजेट निर्माणको तयारी। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशले नेपालको बजेट निर्माणमा प्रभाव। र प्राध्यापकहरूको आन्दोलनले भैरवाको कृषि तथा पशु विज्ञान अध्ययन संस्थाको परीक्षा अनिश्चित। 17 जना प्राध्यापक माघ 9 गतेदेखि पेन डाउन गरी आन्दोलनमा।
वैदेशिक चाहिँ उच्च अध्ययनको लागि पनि यो डिस्क्वालिफाइड हुनसक्छ। यो धेरै यसले चाहिँ ठुलो असर गर्छ।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।